सहकारी ठगी मुद्दामा थुनुवाको रूपमा विगत 4 महिनादेखि कारागारमा रहेका पूर्व उपप्रधानमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेलाई घाम समेत नछिर्ने गरी साँगुरो एकल कोठामा राखिएको र उनलाई पञ्चायत कालमा भन्दा खराब अवस्थामा राखिएको पूर्व प्रधानमन्त्रीले नै दावी गरेपछि कारागार प्रशासनले विज्ञप्ति जारी गरेको छ। कारागार कार्यालय रूपन्देहीले रवि लामिछानेलाई छुट्टै कोठामा बसोबासको व्यवस्था मिलाइएको स्वीकारेको छ। कारागार प्रशासक सुरेश भण्डारीले जारी गरेको विज्ञप्तिमा सहकारी ठगी मुद्दामा थुनुवाको रूपमा विगत 4 महिनादेखि कारागारमा रहेका लामिछानेलाई सुरक्षाका कारण छुट्टै कोठामा बसोबासको व्यवस्था गरिएको उल्लेख गरेको छ। कारागार प्रशासनले नियमित रूपमा लामिछानेसँग भेट गरी समस्या तथा आवश्यकताबारे सोधपुछ गर्ने र देखिएका समस्याको समाधान गर्ने काम गर्दै आएको पनि जनाएको छ। लामिछानेलाई अन्य सामान्य कैदीहरूले पाउने सेवा सुविधा जस्तै सुविधाहरू विभेद नगरी प्रदान गरिएको कारागार पक्षको भनाइ छ। साथै बाहिरबाट भेटघाट वा संचार सुविधा लामिछानेको इच्छा अनुसार मात्र उपलब्ध गराइने व्यवस्था गरिएको विज्ञप्तिमा उल्लेख छ। लामिछानेबारे सञ्चार माध्यममा विभिन्न समाचार आएसँगै कारागार प्रशासनले स्पष्ट पार्दै कारागारसँग सम्बन्धित संवेदनशील विषयमा समाचार प्रकाशन गर्दा सत्य तथ्य पुष्टि गरी मात्र सम्प्रेषण गर्न आग्रह समेत गरेको छ। यसअघि बिहिबार मात्र रूपन्देही जिल्ला कारागार भैरहवा पुगेर लामिछानेसँग भेट गरेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पत्रकारहरूसँग कुरा गर्दै रविको अवस्था पञ्चायत कालको भन्दा पनि खराब रहेको टिप्पणी पनि गरेका थिए। पत्र पत्रिका ल्याएर दिँदो पनि रहेनछ, हामी त पञ्चायत कालमा पढ्ने गर्थ्यौं। मैले प्रहरीलाई सोधे, खै त्यस्तो आदेश छैन भन्नुभयो। कमसेकम सूचनाबाट वञ्चित गर्न चाहिँ हुन्थेन, उनले भने। बस्ने ठाउँ पनि साँगुरो रहेछ, जेल भनिसकेपछि त खुला ठाउँ हुन्छ, यसबारे म सम्बन्धित ठाउँमा भनौला। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई थुना बाहिर राख्न पनि माग गरेका छन्। उनलाई कारागार बाहिर रहेर मुद्दा लड्ने सुविधा दिनुपर्ने धारणा राखेका हुन्। उहाँमाथि अन्तिम फैसला भइसकेको छैन, न्यायिक हिरासतमा हुनुहुन्छ। केही मान्छे भाग्छ, थप अपराध गर्छ भन्ने लाग्दाखेरि न्यायिक हिरासतमा राख्ने हो, उनले भने। तर जनताको प्रतिनिधि भएको व्यक्ति भागेर जाँदैन, त्यसैले बाहिर जमानतमा रहेर मुद्दा फेस गर्ने व्यवस्था गर्नुपर्थ्यो भन्ने मेरो बुझाइ हो। पार्टीको लुम्बिनी प्रदेश स्तरीय विस्तारित बैठकमा भाग लिन जाने क्रममा भट्टराईले जेल पुगेर पूर्व गृहमन्त्री लामिछानेलाई भेटेका हुन्। पछिल्लो समय लामिछानेले आफूलाई राजनैतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै थुना मुक्तिका लागि अदालतसँग माग गरेका छन्। उनले 19 साउनमा रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराउँदै 2.75 करोड बैंक जमानत सहित रिहा गर्न अनुरोध गरेका हुन्। यसअघि सोही अदालतले लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्ने आदेश दिएको थियो, तर उच्च अदालतले आदेश उल्ट्याउँदै उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उच्चको आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। अब मुद्दा चलिरहेको सुरु अदालत रूपन्देही जिल्ला अदालतबाटै उनलाई लागेको अभियोगको छिनोफानो हुनुपर्ने अवस्था छ। लामिछानेले जिल्ला अदालतमा गरेको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 बमोजिम थुनामुक्त गर्न माग गरेका छन्। दफा 68मा अदालतले धरौटी जमानत वा बैंक जमानत लिई तारिखमा राख्न सक्ने व्यवस्था छ। त्यस्तै दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि जमानतमा राख्न सकिने व्यवस्था छ। मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ। दफा 71मा भनिएको छ, दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्नेछ। लामिछानेले यी दुवै दफामा टेकेर थुना मुक्त गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका हुन्। आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरको बैंक जमानत बुझाएर थुनामुक्त गरिनुपर्ने लामिछानेको माग छ। सहकारी प्रकरणमा 84 दिन हिरासत बसेका लामिछाने रिहा भएर 25 दिन जति बाहिर बसेका थिए। उनी बुटवलको सुप्रिम सहकारी बचत अपचलन अभियोगमा उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशले 25 चैत्रदेखि पूर्वपक्षका लागि थुनामा छन्।